हुन त च्याम्पियन लिग मंगल बुधबार पछिको भिडियो हुनुपर्ने हो, but due to some reason मैले चाहिँ भिडियो बनाउनु पाएन। त्यो म्याचहरू हेर्न त हेरेको थिएँ, केही म्याचहरू हेरेँ, केही हेर्न पाएन। यसमा चाहिँ अलिकता दुःख लागिरहेको छ, मैले हाम्रो बायर्न र आर्सनलको म्याच पनि हेर्न पाएन। अनि यो म्याच विकमा चाहिँ के के भयो भन्ने कुराहरू पनि लागिरहेको होला। Let's talk about यो म्याच विकमा टेबल कस्तो छ, अनि नकआउट स्टेजमा को को टिम जाने जस्तो छन्, अनि त्यसपछि स्टार्टहरू हेर्ने हो भने हाइएस्ट गोल स्कोरर को छ, गोल स्कोररको मात्र कुरा होइन, एसिस्ट प्रोभाइडर को छ, अनि अरू केही यो रिलेटेड न्युजहरू पनि हेर्नेवाला छौँ। नोभेम्बर 25 को साँझ त्यही भएको म्याचमा चाहिँ आयाक्स र बेनिफिकाको म्याच थियो। यो म्याच चाहिँ बेनिफिकाले विन गरिसकेको छ भने आयाक्सको यो सिजन हालत एकदम नै खराब छ। जोजे मौरिनोको बेनिफिकाको यो गेमको लागि चाहिँ दुईटा गोल स्कोर भएको थियो, 6 र 90 मिनटमा दुईटा गोल आएको थियो। अलिकता मौरिनोलाई केही मात्रामा भयो भने राहत चाहिँ भएको छ, राहत मात्र भएको छैन, मौरिनोले आफ्नो एबिलिटी पनि देखाउन थालिसकेको छ। अनि त्यस्तै ग्ल्यास्टासारी जस्तो टिम जो चाहिँ एकदम उसको होम ग्राउन्डको तारिफ बेग्लै नै हुने गरेको छ। अनि ग्ल्यास्टासारीमा त्यो खालको पर्फर्मेन्स गर्न सक्ने क्यापेसिटी भएको टिम युनियन एसटी जिलोसेस भएको छ। उसले चाहिँ 1-0 ले विन गरेको छ ग्ल्यास्टासारीलाई। एकदम गाह्रो अवस्था छ होइन। अब ग्ल्यास्टासारी एकदम राम्रो टिम हो, च्याम्पियन लिगमा पनि त्यस्तै खालको पर्फर्मेन्स गरिरहेको छ भने टर्किस लिगमा पनि त्यही खालको पर्फर्मेन्स छ। थम्बनेलमा चेल्सीको हाले पनि मैले चाहिँ फुल भिडियो चाहिँ सबै च्याम्पियन लिगमा यो सिजन के के भयो अनि यो सिजन मात्र नभएर म्याच विक फिफ्थमा चाहिँ कस्तो कस्तो गेमहरू भइरहेको छ यो रिलेटेड कुरा गरिरहेको छु। त्यस्तो कुरा गर्ने भने युभेन्टसले विन गरिसकेको छ डोबो ग्लिम्ट जो नर्वेको क्लब हो, नर्वेको क्लबलाई युभेन्टसले विन्स गरिसकेको छ भने डर्टमनले ब्याक टु ब्याक 4-4 स्कोर गरिरहेको छ अनि भिलारियललाई चाहिँ 4 हानिदिएको छ। टेबलको कुरा चाहिँ मैले एकछिनमा गर्ने वाला छु, कुन टिमले कस्तो पर्फर्मेन्स गर्यो, कति गोल स्कोर गर्यो यो बारेमा कुरा गर्नेवाला छु। विस्तृत रूपमा त्यति जानकारी दिने टाइम छैन होला भिडियोमा, त्यही पनि अब बार्सिलोनालाई हराइसकेको छ चेल्सीले, जुन गेममा बार्साको डिफेन्स कुन्डे र अराउको जुन खालको पर्फर्मेन्स थियो त्यो बाल्डेको त ठिक ठिकै थियो, अनि त्यो खालको पर्फर्मेन्सबाट कसरी बाहिर आउँछ जस्तो लागेको थियो। अराउको रेड कार्ड पछि जुन चेल्सीले एडभान्टेज लियो, अन्त स्टेबोको गोल हेर्ने हो भने अरू प्लेयरहरूको उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने हामी फिका नै देख्यौँ। फर्स्ट टाइम होला धेरै पछि जहाँ हामीले चाहिँ निलमा हार्न पुगेको छौँ यो गेम। त्यस्तै कुरा गर्ने भने बायर्न लेभरकुसनले सिटीलाई हराइसकेको छ। पेप गुडियोलाले केही सोच्नुपर्ने बेला त हुन त उनीहरू च्याम्पियन लिगमा केही अगाडि नै भए पनि यो गेमले उनीहरूलाई अलि चाहिँ धक्का दिएको छ। त्यस्तै कुरा गर्ने हो भने एथलेटिक क्लबले ड्र खेलेको छ सेल्भिया प्राइगसम्म, जो चाहिँ उनीहरूको त्यति मतलबको गेम चाहिँ थिएन। अनि नेपोलीको कुरा गर्ने हो भने कर्बाग एफकेसम्म चाहिँ 2-0 ले विन गरिसकेको छ भने कोपनहेगनले चाहिँ काइराट अल्माटसम्म चाहिँ 3-2 ले विन गरिसकेको छ। यो म्याच एकदम रमाइलो भएको थियो, जुन डेनमार्कको सहर कोपनहेगनमा भएको यो म्याचमा चाहिँ 3-0 ले विन गर्ने क्रममा जुन पर्फर्मेन्स आयो टिमबाट, जुन एडभान्टेज टिमले लियो, जुन काइराटले पछि भन्नाले कमब्याक गर्ने अवस्थामा आइरहेको अवस्थामा चाहिँ सकेन है। अब 81 र 90 मिनटमा गोल हान्दा पनि 3-2 मै रोकिन पुग्यो, अलि गाह्रो चाहिँ लागेको छ तिनीहरूको लागि। त्यस्तै मोनाको र प्याफोस एफसीले ड्र खेलेको छन्, 2-2 ड्र खेलेको छन्, जसले गर्दा अरू टिमलाई एडभान्टेज हुनेवाला छ। यिनीहरूको ड्र यिनीहरूको लसले गर्दा चाहिँ अरू ठुल्ठुलो टिमलाई एडभान्टेज हुनेवाला छ। आर्सनल आफ्नै गतिमा छ। आर्सनलको यो सिजन पर्फर्मेन्स हेर्ने हो भने टेबल च्याम्पियन लिगमा पनि छ, top of the table premier लिगमा पनि छ, अनि त्यही खालको पर्फर्मेन्सले दिइ पनि राखेको छ। आर्सनल अलि पछिल्लो समय जुन मचाइरहेको छ युरोपमा, जुन ग्याब्रियल मार्टिनेली भयो, मेडुक भयो, टिम्बर भयो, यिनीहरूले गोल हानेको थिए। हुन त बायर्नले पनि अलिकता इक्वलाइज गरेको थियो 1-1 को अवस्थामा चाहिँ, पछि आएर सेकेन्ड हाफमा 2 हान्यो। त्यताबाट चाहिँ आर्सनल कसरी अगाडि आउनेवाला छ, टप अफ the table छ है आर्सनल। त्यस्तै कुरा गर्ने भने my God 90 मिनटको त्यो गोल गिमेनेजको, अनि इन्टरलाई हराउन एथलेटिको म्याड्रिडले मेट्रोपोलिटनमा जुन सङ्घर्ष गर्नु पर्यो, 1-1 इक्वलाइज भएको अवस्थामा 90 मिनटमा जुन गोल आउँछ बबाल बबाल, अनि त्यो जुलियन अल्भारेजको गोल माने मैले। अनि त्यसपछि फ्रेङ्कफुटलाई चाहिँ 3 हानेको थियो एटलान्टाले, फ्रेङ्कफुटको गेम बार्सिलोनासम्म छ, बी अवेर भन्छु। अन्त लिभरपुललाई चाहिँ 4 हानिदियो पिएसपीले, अनि पिएसपीले 4 हान्ने क्रममा चाहिँ लिभरपुलको यो सिजनको कमजोरी स्पष्ट रूपमा देखिया छ। उनीहरूको डिफेन्स जुन रियल म्याड्रिड अगेन्स्टमा जुन खालको पर्फर्मेन्स गरेका थिए त्योबाट चाहिँ डिफ्रेन्स हुँदै जुन पर्फर्मेन्स लिभरपुललाई ल्याउनु पर्ने थियो ब्याक टु ब्याक आइरहेको छैन। प्रिमियर लिगमा पनि हालत त्यही खालको छ, यहाँ पनि त्यही खालको छ, गाह्रो नै छ। त्यस्तै रियल म्याड्रिडबाट बाप्पेको 4 गोल आएको थियो भने ओलम्पियाकले पनि राम्रो पर्फर्मेन्स गरेको थियो, त्यही पनि 4-3 ले हार्न पुग्यो। पिएसजी र टोटेनमको गेम हेर्ने हो भने दुइटै यो फर्स्ट म्याच डे भन्दा पनि फिफ्थ म्याच विकको सेकेन्ड डेको गेमहरू चाहिँ एकदम रमाइलो भएको थियो, जहाँ एकदम धेरै धेरै गोलहरू आइरहेको थियो, एकदम लास्ट मोमेन्टमा गेमहरू डिसाइड भएको थियो भने पिएसजी र टोटेनमको गेम चाहिँ 5-3 मा एन्ड भयो। पिएसजीले एकदम राम्रो भिटिनाको ह्याट्रिक पनि आएको थियो भने स्पोर्टिङ सिपीले क्लब बर्गलाई 3-0 हानिदिएको छ।
यो सँगै अब पोइन्ट टेबलको कुरा त गर्नु नै पर्यो। पोइन्ट टेबलमा top of the table Arsenal छ भने पिएसजी सेकेन्डमा छ, बायर्न म्युनिक थर्डमा छ। बायर्नले त्यही आर्सनलसम्मको म्याच हारेर अलिकता गाह्रो भयो भने अनि इन्टर छ, त्यसपछि इन्टरले पनि टप अफ the table हुने मौका चाहिँ थियो, बट अब एथलेटिको म्याड्रिडले हराइदिएर अरू टिमलाई चाहिँ सहज बनाएको छ। रियल म्याड्रिडको गेम हेर्ने हो भने उनीहरू पनि 12 पोइन्टको साथमा फिफ्थमा छन् भने बोरुसिया डर्टमन्ड पनि यो सिजन टपमा आइरहेको छ। चेल्सी छ, त्यसपछि स्पोर्टिङ सिपी छ, अनि त्यसपछि 9 नम्बरमा छ म्यान्चेस्टर सिटी। अनि अलि ठुलो टिमको कुरा गर्ने भने एथलेटिको म्याड्रिड 9 पोइन्टको साथमा 12 नम्बरमा छ भने लिभरपुल पनि 9 पोइन्टको साथमा 13 नम्बरमा छ। अनि बायर्न लेभरकुसेन 17मा छ भने बार्सा 18मा छ, 22मा युभेन्टस छ भने 23मा मोनाको छ, क्लब बोर्स 26मा छ भने कोपनहेगन 29मा छ, बेनेफिका 30मा छ। अस्तिको जितले उनीहरूलाई अलिक केही भयो भने राहत छ भने भिलारियल 34मा छ भने आयाक्स जस्तो टिम लास्ट छ। अब आउने म्याच विकमा तिनवटा गेम बाँकी छन्। अब यो आर्सनलको म्याच क्लब बोर्ससम्म छ भने इन्टरको म्याच लिभरपुलसम्म छ, रियलको म्याच चाहिँ सिटीसम्म छ। यो म्याच विकमा चाहिँ बवाल हुनेवाला छ, एकदम बवाल हुनेवाला छ। अनि त्यसपछि बार्साको म्याच फ्रेङ्कफर्टसम्म हुनेवाला छ भने अरू टिमहरूले पनि एकदम रमाइलो रमाइलो गेमहरू खेल्नेवाला छन्, जुन चाहिँ यत्तिकै निर्धारित चाहिँ हुनेवाला छैन कुन टिम जाने हो भनेर। बाप्पेले 9 गोल हानिसकेका छ भने भिक्टर ओस्मेनको 6 गोल छ, हल्यान्डको 5 गोल छ। त्यस्तै डोमिनिक सोबोस्लाइको पर्फर्मेन्स हेर्ने हो भने यो सिजन उसले अरू प्लेयरहरूभन्दा लिभरपुलको भन्दा अलि एक्स्ट्रा पर्फर्मेन्स दिइरहेको छ। अनि अबुमियाङको पनि 3टा एसिस्ट छ, रेजिन्डरको पनि 3टा एसिस्ट छ। अनि ओभरअल हेर्ने हो भने बाप्पे एकदम राम्रो फर्ममा छ, च्याम्पियन लिगमा एकदम राम्रो पर्फर्मेन्स छ। बार्साको कुनै पनि प्लेयरहरू देखेका थिएनन् त्यहाँ। इर्लिङ हल्यान्डले जुन खालको अस्ति पर्फर्मेन्स गर्यो अलिक निराश चाहिँ भएको होला सिटी फ्यानहरू, but okay, they will come back in upcoming matches. तपाईँलाई चाहिँ यो च्याम्पियन लिग विक कस्तो लाग्यो अनि फिफ्थ म्याच विकमा कुन टिमले कस्तो खालको पर्फर्मेन्स गर्नुपर्ने थियो? टोटल्ली अलिकता डिसएपोइन्ट भएको चाहिँ म गेम भनेको बार्साको गेमबाट हो, सिटीको गेमबाट अलिकता भएको थियो भने पिएसजीले त राम्रो नै खेलेको थियो। अल ओभरअल हेर्ने हो भने यो मजा नै आयो यो विक, बट बार्साले हार्यो त्यही। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो यो कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.